नमस्कार, तपाईहरु हेरिरहनु भएको छ जनता टेलिभिजन। यो हो कार्यक्रम सन्दर्भ। निर्वाचनको मत परिणाम लगभग आइसकेको छ। समानुपातिक तर्फको केही मत गणना जारी छ र त्यसले पनि कुन रूप लिने हो भन्ने विषयमा अब लगभग टुङ्गोमै पुगिसकेको छ। यिनै निर्वाचनको सन्दर्भ र पछिल्लो पटक निर्वाचनको परिणाम पछाडि नेपाली काङ्ग्रेसभित्र उठेका केही मुद्दाहरू, यी विषयहरूमा छलफल गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर रामशरण महतलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद शिवजी।
डाक्टर साहब, निर्वाचनको एक खाले परिणाम त सार्वजनिक भयो। अब यो परिणामले टुङ्गो लाग्यो, काङ्ग्रेसको स्थिति पनि टुङ्गो लाग्यो। यो होल टोटल निर्वाचनलाई यहाँले कसरी लिनु भएको छ?
होइन, यो जो चाहिँ नि अहिले निर्वाचनको परिणाम देखियो, अब राजनीतिमा यस्ता उथलपुथल त हुन्छन्, कहिले तल परिन्छ कहिले माथि परिन्छ। तर जुन प्रकारको परिणाम निस्क्यो र नेपाली काङ्ग्रेस जसरी चाहिँ नेपाली काङ्ग्रेसको सङ्ख्या घट्यो, संसदमा प्रतिनिधित्व निकै निकै नै घट्यो, त्यो चाहिँ नि अप्रत्याशित थियो, त्यो अनुमानभन्दा बाहिरको कुरो थियो। र मलाई लाग्छ त्यो अहिले जुन वाम गठबन्धन विजयी भएको छ उनीहरूले पनि अनुमान गरेको भन्दा चाहिँ नि बढी चाहिँ नि उनीहरूले अहिले प्रतिनिधित्व प्राप्त गरेका छन्, विजय प्राप्त गरेका छन्। त्यसकारण यो अप्रत्याशित भयो। अब यसका चाहिँ कारणहरू विभिन्न कारणहरू छन्, यसको हामी मूल्याङ्कन गर्दैछौँ, आफ्नो विभिन्न ठाउँबाट रिपोर्टहरू प्रतिवेदनहरू लिँदैछौँ, साथीहरूसँग चाहिँ नि यसबारेमा जानकारी लिँदैछौँ। तर यो चाहिँ नि निकै नै नेपाली काङ्ग्रेसको लागि यो निश्चय नै सेटब्याक हो।
हिजो ठुलो दलको रूपमा रहेको नेपाली काङ्ग्रेसको अहिले कार्यकर्ता, आम भोटरहरू यो परिणाम पछाडि अन्यलमा परेका छन्। यसका खास कारण चाहिँ उनीहरू चाहन बुझ्न खोजिरहेछन्।
होइन,
तपाईँ जतिको स्पष्ट वक्ताले त्यो चाहिँ कुरा भनिदिँदा
कारण चाहिँ के हो भने तपाईँले समग्रमा नेपाली काङ्ग्रेसको मत हेर्नुहुन्छ भने त्यत्रो ठुलो चाहिँ नि अन्तर आएको छैन समग्रमा। किनभने हामीले जहिले पनि 33देखि 37% 38%सम्म मत प्राप्त गरेका छौँ, पपुलर मत हाम्रो अहिले पनि त्यसकै लगभग त्यसैभित्र छौँ। तर विगतमा भन्दा अहिले केही कम भएको, हाम्रो भन्दा चाहिँ नेपाली काङ्ग्रेसको भन्दा माओवादीको एमालेको चाहिँ मत, पपुलर मत बढी देखिन थालेको छ।
बढ्यो
त्यसकारण चाहिँ नि केही त्यो 5-10% कमी आएको होला। तर समग्रमा हाम्रो सेटब्याक चाहिँ कहाँ हो भने पपुलर मतमा भन्दा पनि चाहिँ नि जो फर्स्ट पास the post, प्रत्यक्ष निर्वाचनमा फर्स्ट पास the पोस्टमा हाम्रो सङ्ख्या जसरी घट्यो त्यो चाहिँ निकै नै अप्रत्याशित थियो र चाहिँ अन्यलमा पर्यो भनेर भन्नुभयो तपाईँले, मतदाताहरू जनताहरू अन्यलमा परेका छन्, त्यही कारणले हो। त्यो किन हो त्यो स्पष्ट छ। त्यो किन हुन गयो भने जस्तो वामपन्थी दलहरू एक भएर गए, कम्युनिस्ट पार्टीहरू सब एक भएर गए, दुईटा मेजर दल, तिनवटा दलमध्ये दुईटा मेजर दल एक भएर लड्न थालेपछि त्यो चाहिँ नि एकातिर उनीहरूको मत भयो। हिजो हामी चाहिँ नि त्रिकोणात्मक चाहिँ नि लडाइँमा थियौँ। हिजोको निर्वाचन त्रिपक्षीय थियो, बहुपक्षीय थियो, चौपक्षीय थियो, होइन? त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेस अगाडि हुन्थ्यो। तर अहिले के भयो भने चाहिँ काङ्ग्रेस एकातिर भयो, त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि ठाउँ ठाउँमा मिलेको, त्यसले केही मात्रै थप्यो, खास चाहिँ त्यसले चाहिँ धेरै एड गरेको जस्तो मलाई महसुस भएन।
भनेपछि ध्रुवीकरणले चाहिँ ध्रुवीकरणकै आधारमा चुनाव भयो।
अहिले ध्रुवीकरणको आधारमा वाम ध्रुवीकरण जुन कुरो हामीले सोचेको थियौँ यो चाहिँ नेसनल लेभलमा मात्रै लागू भएको हो, राष्ट्रिय लेभलमा मात्रै चाहिँ नि घोषणा भयो, राष्ट्रिय लेभलका नेताहरूले चाहिँ सम्झौता गरे, सहमति गरे, तर त्यो चाहिँ तल्लो स्तरसम्म पर्कोलेट गर्दैन, तल्लो स्तरसम्म जाँदैन, जनताको लेभलसम्म, कार्यकर्ताको लेभलसम्म जाँदैन भन्ने हाम्रो अनुमान थियो। तर चाहिँ नि अधिकांश रूपमा त्यो कार्यकर्ताको लेभलसम्म गयो, त्यसले गर्दाखेरि काङ्ग्रेसको सङ्ख्या घटेको हो। हाम्रो मतकै कुरो गर्नुहुन्छ भने हामीले हिजो पाएको मत र अहिले पाएको मतमा खासै अन्तर छैन।
तर सामाजिक सञ्जालहरूमा काङ्ग्रेस निकट रहने बुद्धिजीवीहरू, काङ्ग्रेसहरू त काङ्ग्रेसजनहरू के भनिरहेछन् भने यो उम्मेदवार चयन र पार्टीको नेतृत्व तहको भूमिका चाहिँ प्रभावकारी नभएर काङ्ग्रेसले यो दुर्दशा बेहोर्न पर्यो भनिरहेछन्।
होइन, त्यो त्यसमा त त्यो भनाइमा बिल्कुलै सत्यता छ, यसमा केही शङ्कै छैन। तर मैले भन्ने चाहिँ जो अनायास अचानक यो भयो नि, यसको प्रमुख फ्याक्टर चाहिँ नि ध्रुवीकरणको कारण वाम गठबन्धन हो।
वाम गठबन्धन हुनु हो।
तर त्यो हुँदा हुँदै पनि हामी योभन्दा धेरै राम्रो गर्न सक्थ्यौँ, त्यो हुँदा हुँदै पनि हामी योभन्दा धेरै राम्रो गर्न सक्थ्यौँ।
त्यो हुनुमा चाहिँ नि विभिन्न पक्ष, जस्तो सरकारले जो चाहिँ नि अहिले हामी 6-8 महिनादेखि सरकारमा छौँ, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ, त्यो सरकारले जुन प्रकारको छवि प्रेजेन्ट गर्न सक्नु पर्थ्यो त्यो छवि प्रेजेन्ट गर्न सकेन। त्यो नगर्नुमा चाहिँ नेचुरल्ली चाहिँ नेतृत्वलाई दोष जान्छ र चाहिँ नि एउटै राम्रो काम भनेको चाहिँ निर्वाचन समयमा सम्पन्न गरायो, यसको चाहिँ क्रेडिट त सरकारलाई दिनै पर्छ, प्रधानमन्त्रीलाई पनि दिनुपर्छ। त्यो बाहेक जुन प्रकारको छवि चाहिँ काङ्ग्रेसको माने चाहिँ यो सरकारले प्रेजेन्ट गर्न सक्यो, विभिन्न प्रकारका पटक पटक निर्णय भए, त्यो निर्णयले गर्दाखेरि सरकारको छवि राम्रोसँग हुन सकेन।
पटक पटक निर्णय भनेको यहाँले भन्न खोज्नु भएको प्रधान न्यायाधीशलाई लागेको चाहिँ के अरे महाभियोगदेखि प्रहरी प्रशासनसम्मको चाहिँ
प्रहरी प्रशासनको कुरो, महाभियोगको कुरो, राजदूत प्रकरणका कुरा, अहिले नै चाहिँ केही 65-66 जना चाहिँ मन्त्री परिषद छन्, यो जम्बो मन्त्री परिषद, यी सब विधा भटाभट चाहिँ तपाईँको सार्वजनिक विधाहरू चाहिँ घोषणा भएका छ। यस्ता खालका चाहिँ नि लुज खालका चाहिँ निर्णयहरू बढी चाहिँ एउटा भए, यसले गर्दाखेरि सरकारले चाहिँ को छवि बिग्रन गयो, त्यो कुरो सत्य हो। त्यसकारण सरकारको छविका कारणले
तर त्यो नियन्त्रण गर्ने लेभलमा त तपाईँ पनि हुनुहुन्छ नि त, पार्टीको सेन्ट्रल कमिटीको मेम्बर हुनुहुन्छ, यत्रो प्रभावशाली नेता हो, तपाईँका कुरा लागू हुन्छन्।
दुर्भाग्यवश शिवजी, हाम्रो पार्टीभित्र छलफल यी विषय नभएका होइनन्, प्रशस्त छलफल पनि भएका छन्, तर नेतृत्वले कै निर्णय अल्टिमेटली प्रिभेल गर्छ। हामीले परामर्श दिन सक्छौँ, आफ्नो ओपिनियन राख्न सक्छौँ, तर निर्णय के हुन्छ, नेतृत्व सभापति जो छ उसले जे भन्यो करिब करिब निर्णय त्यसैमा जान्छ। अब त्यसमा नेतृत्वले जसले निर्णय गर्ने हो, निर्णय गर्ने व्यक्तिले, निर्णय गर्ने इन्स्टिट्युसनले चाहिँ नि अर्कोको सल्लाह पनि स्वीकार गरेर त्यसलाई आफूलाई सुधार गरेको खण्डमा चाहिँ सुधार पनि हुन सक्थ्यो। तर जे निर्णय हुन्छ चाहिँ
भनेपछि यो सबै समस्याको अथवा यो चाहिँ रिजल्टको परिणामको अथवा यो अवस्थाको बारेमा त अब त्यसमा चाहिँ नेतृत्वले आफूले निर्णय गरेर लाद्ने हो भने त त्यही निकायले जिम्मेवारी लिनु पर्यो होइन?
जिम्मेवारी त डेफिनेटली, जिम्मेवारीको कुरो गर्दाखेरि हेर्नुहोस्, जिम्मेवारी त हामी सबैको यसमा व्यवस्थापकीय कमजोरीहरू छन्, हाम्रो सङ्गठनात्मक कमजोरीहरू छन्, यो कुरो पनि हामीले स्वीकार गर्नुपर्छ। नेपाली काङ्ग्रेसको सङ्गठन ग्रासरुटमा सङ्गठन जो पहिला जस्तै जति बलियो थियो त्यो रूपमा चाहिँ बलियो ग्रासरुटमा सङ्गठन छैन। सङ्गठनको परिचालनको काम राम्रोसँग भएको छैन, कार्यकर्ताको मोबिलाइजेसनको काम राम्रोसँग भएको छैन। एकैचोटि चुनावमा गएर मात्र त्यो चुनाव जितिने होइन नि। त्यो सङ्गठनलाई कसरी चुस्त बनाउने, कसरी जनताको समस्यासँग चाहिँ नि हरदम जनताको बिचमा रहने, जनताका सुख दुःखमा सदैव साथ बिचमा रहिरहने, यी सब प्रवृत्तिको लागि पार्टीले चाहिँ जुन प्रकारले एउटा कार्यशैली हुनुपर्थ्यो, जसरी अगाडि बढ्नु पर्थ्यो, त्यसमा हाम्रो व्यवस्थापकीय कमजोरीहरू छन्, सङ्गठनात्मक कमजोरीहरू छन्। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसले विगतमा यति धेरै काम राष्ट्रको लागि गरेको छ। विगतमा चाहिँ यो देशको खास गरेर आर्थिक विकासको लागि, त्यसका राजनैतिक विकासमा नेपाली काङ्ग्रेसको जो योगदान छ त्यसलाई पनि राम्रोसँग आर्टिकुलेट हाम्रो चाहिँ यो प्रचार संयन्त्रले गर्न सकेन, पार्टीको सङ्गठनले गर्न सकेन। त्यस कारण आफ्ना सकारात्मक कुराहरू, आफ्ना महत्त्वपूर्ण कुराहरू जसको लागि हामीले सारा संसारले प्रशंसा गरेको छ, जसको चाहिँ परिणाम हामीले चाहिँ नेपालको चाहिँ आर्थिक स्थितिमा देखेका छौँ, ती सकारात्मक कुराहरूलाई पनि चाहिँ हाम्रो पार्टीले चाहिँ राम्रोसँग चाहिँ आर्टिकुलेट गरेन। एउटा हचुवाको ढङ्गबाट चाहिँ धेरै काम भएका हुनाले पनि यो परिणाम हामीले भोग्नु पर्यो।
तर अहिले पछिल्लो पटक निर्वाचनको परिणाम पछाडि विभिन्न खाले कुराहरू आएछन्। पार्टीको विशेष महाधिवेशनको कुरा चर्चा भइरहेछ, नैतिकताको आधारमा राजीनामा गर्नुपर्छ नेतृत्व तहले भन्ने कुरा आइरहेछ।
होइन, त्यो स्वाभाविकै हो। पार्टीलाई यत्रो ठुलो गम्भीर चाहिँ नि एउटा सेटब्याक, यत्रो ठुलो नोक्सान भएको छ, ठुलो चाहिँ एउटा साँच्ची भन्ने हो भने कति बेला यो क्राइसिसकै समय त म लाग्दैन, तर यो साँच्चीकै आफूलाई पुनर्मूल्याङ्कन कसरी गर्ने, आत्मआलोचना कसरी गर्ने, पार्टीलाई रिभ्याम्प गर्ने, रिस्ट्रक्चरिङ गर्ने, रिइन्जिनियरिङ गरेर कसरी चुस्त बनाउने, यो बारेमा त नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई चिन्तित हुनु, आफ्ना आफ्ना यसबारेमा धारणा राख्नु स्वाभाविकै हो। यत्रो ठुलो सेटब्याक भएपछि नेचुरल्ली सारा संसारमा पार्टीको नेतृत्वले राजीनामा दिन्छ। त्यस कारण राजीनामा दिनुपर्छ भनेर कसैले भन्यो भने त्यसलाई अस्वाभाविक मान्न सकिँदैन नैतिकताको आधारमा। अब नैतिकतामा बस्ने नबस्ने त जसले निर्णय गर्ने उसले निर्णय गर्ने हो। नैतिकता भने कानुन त होइन, नैतिकता भने नियम त होइन, नैतिकता भने त व्यक्ति सब्जेक्टिभ कुरो हो।
त्यो सब्जेक्टिभ कुरोलाई चाहिँ नि नेतृत्वले यो अवस्थामा मैले बसिरहनु उचित छ वा छैन भनेर मनन गरेर चाहिँ निर्णय गर्ने काम चाहिँ नि यो नेतृत्वको, पार्टी नेतृत्वको हो। निश्चय नै यसको लागि हामी समग्र रूपमा हामी जिम्मेवार छौँ, तर बढी जिम्मेवारी चाहिँ नि पार्टी नेतृत्वको हो। मैले त पहिल्यैदेखि भन्ने गरेको थिएँ, हेर्नुहोस्, धेरै यो पार्टीलाई कहाँ लाने, कुनै पनि इन्स्टिट्युसनलाई सफल हुने असफल हुने त्यो धेरै हदसम्म नेतृत्वको हातमा निर्णय गर्छ। यदि कुशल नेतृत्व छ भने प्रतिकूल परिस्थितिलाई पनि अनुकूल बनाउँछ त्यसले। यदि चाहिँ नि कमजोर नेतृत्व छ, कुशल नेतृत्व छैन भने अनुकूल परिस्थितिलाई पनि त्यसले प्रतिकूलमा बनाउँछ। यो हाम्रै नेपालमै चाहिँ नि तपाईँले चाहिँ यो विश्लेषण गर्नुभयो भने पनि कतिपय प्रतिकूल परिस्थितिमा पनि आफ्नो पार्टीलाई चाहिँ नि एउटा आफ्नो पार्टी अनुकूल परिस्थिति बनाएका छन् कतिले, हाम्रै नेताहरूले पनि कतिपय बनाएका छन्, अरू पार्टीका नेताहरूले पनि बनाएका छन्, अथवा कतिपय संस्थाहरूको देश विदेशमा पनि तपाईँ विश्लेषण गर्नुभयो भने चाहिँ नि यदि कुशल कार्पेन्टर, कुशल स्किल्ड कार्पेन्टरको चाहिँ हातमा नेतृत्व छ भने उसले विपरीत परिस्थितिलाई पनि आफू अनुकूल बनाउँछ, तर ऊ गलत छ भने अनुकूल परिस्थितिलाई पनि विपरीत दिशामा लान्छ।
डाक्टर साहब, मैले यहाँनिर डाक्टर साहब, म यहाँनिर एउटा कुरा सोध्न चाहेँ, अलिक खुलेरै भनिदिनु होला। यहाँले गिरिजाप्रसाद कोइरालासँग पनि काम गर्नुभयो र सुशील कोइरालासँग पनि काम गर्नुभयो र अहिले पार्टी सभापति शेरबहादुरसँग पनि काम गर्दै हुनुहुन्छ। पार्टीका तिनवटा लेयरमा जुन निर्णय गर्ने लेभलको इभन किसुनजीसँग पनि यहाँले काम गर्नुभयो। यी सबै परिस्थिति हेर्दा सुशील कोइरालाको पालामा पनि निर्वाचनको परिणाम चाहिँ यस्तै यस्तै परिस्थिति हो कि भन्ने गरी चाहिँ निर्वाचनको परिणाम देखिएको थियो। साँच्चै यसपटकको नेतृत्व व्यवस्थापनको पक्षमा साँच्चै खुस्केको हो, ल्याप्सेस रहेको हो?
होइन, धेरै कमजोरीहरू छन् पार्टीका, आन्तरिक कमजोरीहरू म बाहिर छारस्ट पारेर चाहिँ नि भन्न चाहन्न। यी पार्टीका फोरमभित्र मैले पटक पटक भनेको छु कहाँ कहाँ हाम्रो कमजोरी छन्। मैले अघि पनि भने नि, हाम्रा सकारात्मक
तर मैले फेरि चाहेँ, मैले अहिले हजुरले नभनिदिँदा आम काङ्ग्रेसका कार्यकर्ताहरू जुन अहिले चाहिँ मर्माहत छन्, एकखालि परिणाममा त मर्माहत नै छन् नि, उनीहरूको चित्त पनि त बुझ्नु पर्यो नि। डाक्टर साहबले पनि भनिदिनु भएन,
होइन, त्यही त म यो त भन्दैछु, हाम्रा सकारात्मक कुराहरूलाई पनि हामीले राम्रोसँग जनता समक्ष प्रस्तुत गर्न सकेको छैनौँ। यो देशको विकास निर्माणको लागि, यो देशको आर्थिक समृद्धिको लागि विपरीत परिस्थितिमा चाहिँ नि यत्रो लामो द्वन्द्व र अस्थिर राजनीतिको बिचमा पनि अर्थव्यवस्थालाई सम्हालेर जुन अवस्थामा हामीले ल्यायौँ, सारा संसारले प्रशंसा गरेको छ, त्यो कुरोलाई चाहिँ हाम्रो पार्टीले राम्रोसँग प्रस्तुत गर्न सकेन। त्यस्तै चाहिँ निर्वाचनमा टिकट बाँड्ने बेलामा पनि चाहिँ हामीले 8-10 दिनसम्म बैठक बस्यौँ, राम्रोसँग चाहिँ त्यस्तै कुनै पनि उम्मेदवारको पक्षमा विपक्षमा राम्रोसँग विश्लेषण गरेर चाहिँ नि एउटा समझदारी विकसित गरेर कतिपय अवस्थामा चाहिँ हामीले टिकट दिएनौँ अथवा उम्मेदवारको चयन गरेनौँ। उम्मेदवार चयनमा पनि हाम्रो धेरै चाहिँ नि कमी कमजोरी भएको छ।
अंश नै लाग्यो,
त्यसपछि अंश पनि कहाँ लाग्ने, अंश पनि त्यति लागेको अवस्था छैन। कहीँ कहीँ अंश पनि लाग्यो होला, कहीँ कहीँ जित्नुपर्ने उम्मेदवारले टिकट नपाएर चाहिँ नि हार्ने उम्मेदवारहरूले पनि टिकट पाएका छन्। राम्रो विश्लेषण भएको छैन।
अलि बढी पैसा पनि खेल भयो भन्छन् नि टिकट वितरणमा,
अब त्यो चाहिँ उनीहरू नै जानुन्, जसले खेलेका छन् उनीहरू नै जानुन्। अब भन्न मैले पनि सुनेको छु कतिपय ठाउँमा चाहिँ नि अब यस्तो यस्तो भोरे भनेर चाहिँ भनिन्छ। अब त्यो चाहिँ नि मैले बिना प्रमाण मेरो चाहिँ अरूको जस्तो हल्का ढङ्गले म टिप्पणी गर्दिनँ, प्रमाण नभइकन टिप्पणी गर्दिनँ। र साथसाथै चाहिँ नि साधन स्रोतको वितरणमा पनि चाहिँ नि जस्तो उम्मेदवारहरूलाई त्यति बिना चाहिँ नि एउटा यो न्यायपूर्ण ढङ्गले चाहिँ नि यो वितरण भएको छैन।
एकरूपता भएन।
कतिपय चाहिँ उम्मेदवारहरू साधन स्रोतको अभावमा चाहिँ नि पनि कतिपयले चुनाव हारेको अवस्था पनि सुनिन्छ। फेरि अर्को साइड तपाईँलाई यो पनि भनौँ, विपक्षी पार्टीले यति धेरै यो चुनावमा माने चाहिँ खर्च गरेको छन्, कल्पना गरेर साध्य छैन। ठाउँ ठाउँमा मैले देखेको छु, मैले आफ्नै ठाउँमा पनि देखेको छु, अन्त पनि देखेको छु। त्यो तुलनामा काङ्ग्रेसीहरू त चाहिँ निरीह चाहिँ जस्ता देखिन्छन् काङ्ग्रेसका उम्मेदवारहरू। साधन स्रोत नेपालमा चाहिँ यही प्रकारले निर्वाचन हुने हो भने, यही प्रकारले उरल धुरल र चाहिँ एक्सपेन्सिभ हुने हो भने यसले डेमोक्रेसीलाई पनि खतरामा ल्याउँछ। मैले त्यो देखिसकेको छु।
भनेपछि
स्थानीय निर्वाचनमा पनि मैले त्यो देखेँ र अहिलेको निर्वाचनमा पनि त्यो देखेँ।
टिकट वितरणदेखि निर्वाचन सम्म पुग्दासम्म पैसै प्रायोरिटी भयो।
धेरै धेरै त्यो देखियो, धेरै ठाउँमा त्यो देखियो, धेरै ठाउँमा त्यो देखियो। तर हाम्रो पार्टी चाहिँ तुलनात्मक रूपले अरू पार्टीको तुलनामा चाहिँ नि कम खर्च गर्ने र उम्मेदवारहरू चाहिँ नि साधन स्रोतको हिसाबले अरूभन्दा हामी कमजोर देखियौँ अथवा जहाँ ठिक छ हामीभन्दा अझ उनीहरू धेरै माथि देखिएका छन्।
डाक्टर साहब, निर्वाचन हार्ने कारण सँगसँगै यति बेला उठेको यो एउटा मुद्दालाई चाहिँ अलिकति मसिनरी भनिदिनुहोस्। यो बेला पार्टीको विशेष महाधिवेशन आवश्यक हो है, तपाईँले भने जस्तै राजीनामाले निकास दिन्छ, के हुने हो?
होइन, निकास दिने नदिने, पहिलाबाट राजीनामा दिने नदिने त्यो चाहिँ नि नेतृत्वले, सभापतिले स्वयं विचार गर्नुपर्छ नैतिकताको आधारमा। यो अवस्थामा चाहिँ नि जस्तो गिरिजाबाबुले चाहिँ नि यो चाहिँ नि ऊ गरे मिड टर्म इलेक्सन गरेपछि, मध्यावधि गरेपछि लार्जेस्ट पार्टीको रूपमा नआइसकेपछि उहाँले संसदीय दलको नेता म बन्दिनँ, सर्वसम्मतले भए मात्रै म बन्दिनँ भने अलग हुनुभयो होइन। नैतिकताको आधारमा उहाँले त्यो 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 आफ्नो एउटा ऊ देखाउनु, महानता देखाउनु भयो। त्यो जहाँसुकै पनि चलन छ सेटब्याक, त्यो चाहिँ नि उहाँले विचार गर्नु पऱ्यो, सभापतिजीले विचार गर्नु पऱ्यो। अब त्यो विशेष अधिवेशन बोलाउनु पर्छ भन्ने त स्वाभाविकै हो, बोलाउनु पनि पर्छ। महासमितिको बैठक अहिलेसम्म भएको छैन। एक एक वर्षमा महाधिवेशनको महासमितिको बैठक बोलाउनु पर्छ भन्ने संवैधानिक प्रावधान छ, त्यो अनुरूप अहिलेसम्म बोलाएको छैन। त्यसकारण महासमितिको बैठक त तुरुन्त बोलाउनु पर्यो। यसमा केही सँगै यो निर्वाचनको चाहिँ मूल्याङ्कन पनि गर्नु पर्यो, सबै पार्टीका कार्यकर्ता, देशभरिका कार्यकर्ता प्रतिनिधिहरूको चाहिँ आवाज पनि सुनिनु पर्यो। अब यी त यी स्वाभाविक मागहरू हुन्, यी अनौठा मागहरू होइनन्। र चाहिँ
विशेष महाधिवेशनको माग चाहिँ कतिको जायज हो?
अब म विशेष महाधिवेशनभन्दा पनि पहिला महासमितिकै बैठक गर्नु पर्यो, अनि आवश्यक पर्यो महासमितिले आवश्यक ठान्यो भने चाहिँ विशेष महाधिवेशन पनि गरे हुन्छ। तर अब यसमा चाहिँ मैले नै माग चाहिँ यसमा गरिसकेका छैन। कसैले माग गरेको छ भने त्यसलाई अस्वाभाविक मान्न सकिँदैन।
यो सेटब्याकको चाहिँ के अरे म्यानेजमेन्ट कसरी गर्ने हो?
सेटब्याकको म्यानेजमेन्ट यसबारेमा परामर्श होला होइन, यसबारेमा पार्टीलाई नयाँ ढङ्गले लानुपर्ने जरुरी छ। पार्टीमा संस्थागत रूपले चाहिँ पार्टी अगाडि बढ्नु पर्यो। अहिले चाहिँ व्यक्ति केन्द्रित बढी भयो, एउटा व्यक्तिले जे भन्यो त्यही अनुसारले निर्णय गर्ने, अनि त्यसकै वरिपरि अरूले पनि हाँ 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 भन्ने, अनि चाहिँ त्यसमा असहमत हुने पक्षको कुरो चाहिँ नसुने। असहमत हुने पक्ष चाहिँ नि अल्पमतमा हुन्छ, अल्पमतमा भएपछि चाहिँ निर्णयमा चाहिँ उता हावी हुन सक्दैन, उसको अप्पर भोइस रहँदैन। त्यो अवस्था पार्टीभित्र छ अहिले।
यस्तो नहोला है, तपाईँले भने जस्तो संसदीय दलको नेता पार्टी सभापति नबन्नु होला अथवा पार्टी सभापतिले नैतिकताको केही न केही कुरा गरेर राजीनामा दिनुभयो भने पार्टी त कसले चलाउने पनि त छैन नि त, उपसभापतिसम्म बनाउन सकेको छैन पार्टीले भनेपछि त यो भ्याकुममा त राजीनामा समस्याको समाधान नहोला।
होइन, त्यस बखतमा पनि चाहिँ नि उहाँले छोड्नुभयो भने अब अरूले भन्न सक्छन् होइन भने नछोड पनि भनेर भन्न सक्लान्, अथवा चाहिँ नि होइन यो अवस्थामा फलानु चाहिँ उपयुक्त हुन्छ भनेर नेतृत्वको बिचमा एउटा समझदारी काम हुनसक्छ। त्यो पनि भएन भने महाधिवेशनमा अधिवेशन गरेर चाहिँ नयाँ नेतृत्व चयन गर्न सकिन्छ।
अनि कार्य समिति नै मनोनित गर्न नसकेको परिस्थितिमा त्यो खाले सहमति पार्टीभित्र अब बन्न सक्छ?
होइन, किन सक्दैन? पहिला त रियलाइजेसन सबैमा हुनु पर्यो। Something has gone seriously wrong, पार्टीभित्र केही गम्भीर त्रुटि भएका छन्, यसलाई सुधार गर्नको लागि चाहिँ नि मैले त्याग गर्न तयार हुनुपर्छ भन्ने कुरो सबैमा हुनु पर्यो। मैले पनि हुनु पर्यो, अर्कालाई पनि हुनु पर्यो, अर्कालाई पनि हुनु पर्यो। एक थरी युवा साथीहरूले भन्दैछन् चाहिँ नि अब यति वर्ष पुगेका चाहिनेहरूले चाहिँ नि छोड्नु पर्यो भनेर छोड्ने निर्णय गर्नुपर्छ, सबै तयार हुनु पर्यो। मैले त पहिल्यैदेखि भने तपाईँहरू उमेरमा एउटा चाहिँ ऊ लाइन राख्नुहोस्, बेन्चमार्क राख्नुहोस्, त्यो उमेरभन्दा माथिकाले कार्यकारी पद नलिने भन्ने निर्णय पार्टीमा गराउनुहोस्, म सहमत हुन्छु। मेरै उमेरलाई बेन्चमार्क माग्नुहुन्छ भने म तयार छु। मैले त्यो पनि भनेको छु। त्यसकारण चाहिँ पार्टीलाई रिभ्याम्प गर्न, पुनर्जीवन दिनको लागि, फेरि चाहिँ एउटा सबभन्दा प्रमुख पार्टी बनाउनको लागि त्याग गर्नु जरुरी छ, म त्याग गर्न तयार छु भन्ने भावना चाहिँ नि यदि ऊ पार्टीको इमान्दार कार्यकर्ता छ भने चाहिँ नि त्यसको लागि तयार हुनुपर्छ। किनभने हाम्रो नेतृत्वमा जे जति साथीहरू छन्, लामो समयसम्म सङ्घर्ष गरेका छन्, विद्यार्थी जीवनदेखि चाहिँ नि वर्षौँ वर्ष जेल गएर दुःख नुक्ख त्याग तपस्या गरेर आएका छन्, त्यसमा पार्टीको लागि कोही पनि चाहिँ त्याग गर्न तयार हुँदैन भन्ने कुरोमा चाहिँ म विश्वास छैन।
यो रिजल्ट पछाडि डाक्टर साहब अपडेट हुनुहुन्छ भन्ने मलाई लागिरहेछ। तर अहिले पनि गुटकै आधारमा कसैले के अरे विशेष महाधिवेशन महासमिति भनेका छन्, कसैले जरुरी छैन सेन्ट्रल कमिटी बैठक भनेका छन्, अहिले पनि गुटमै रमाइरहेछ काङ्ग्रेस।
होइन, गुटकै आधारमा अहिले छैन। हेर्नुहोस्, मैले देखेको त्यो छैन। अहिले चाहिँ नि मान्छेहरूमा निकै चाहिँ नि चिन्ता छ, कार्यकर्ताहरूमा चिन्ता छ।
यो आवाज चाहिँ नि धेरै कर्नरबाट आएको छ, एउटै कर्नरबाट आएको छैन।
डाक्टर साहब, यति बेला नेतृत्व मात्रै परिवर्तनको कुरा उठ्छ अथवा चाहिँ नीतिको पनि?
होइन, नेतृत्व मात्रै होइन, सङ्गठनात्मक परिवर्तन। नीति त हेर्नुहोस्, काङ्ग्रेसकै नीतिमा अहिले सबै पछि लागेको छ। हिजो सुन्नु,
तर पार्टीको महामन्त्री डाक्टर शशाङ्क कोइरालाले चितवनबाट भन्नुभयो नेतृत्व मात्रै अब नेतृत्वले समस्याको समाधान होइन, नीति परिवर्तन गर्नुपर्छ भन्नुभयो।
अब नीति भने के हो? नीति भने पार्टीको सङ्गठनात्मक नीति हो कि होइन, पार्टीको कार्यशैली सम्बन्धी नीति हो कि के हो नीति भने? तर मलाई समग्रमा चाहिँ नि देशको चाहिँ नि एजेन्डा भन्नुहुन्छ भने चाहिँ नि जो हाम्रो घोषणापत्र छ त्यो नै पार्टी नीति हो, महाधिवेशनले पास गरेको पार्टी नीति हो। र आर्थिक नीतिकै कुरो गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसले 2048 सालपछि जो नीति सुरु गरेको त्यही नीतिमा अहिले सबै अगाडि बढेको छ।
मुलुक त्यसैको पछाडि लागिरहेको छ।
जो उदार अर्थनीति हामीले अपनायौँ त्यही उदार अर्थनीतिले यत्रो विपरीत परिस्थितिमा पनि देशलाई सङ्कटबाट जोगाएको छ र अरू दल हिलो आलोचना गर्नेहरू पनि अहिले त्यही नीतिको पछाडि लागेका छन्। त्यसका नीतिको सन्दर्भमा त हामी जति बलियो, जति अगुवा पार्टी हौँ त्यो अरू कुनै पनि छैन, म दाबीका साथ भन्छु। तर के भने नीति भन्नाले चाहिँ नि पार्टी सम्बन्धी, पार्टीको आन्तरिक चाहिँ नि सङ्गठनात्मक नीति हो, व्यवस्थापन सम्बन्धी नीति हो, नेतृत्व सम्बन्धी नीति हो, होइन, सङ्गठनात्मक स्ट्रक्चर सम्बन्धी नीति हो। यी सबै चाहिँ नि उहाँले कुन सन्दर्भमा नीति भन्नुभएको हो म भन्दैन। तर जहाँसम्म देशको आर्थिक नीति होस् अथवा राजनैतिक चाहिँ नि जस्तो दस्तावेजहरू कस्तो प्रकारको चाहिँ नि यो हुनुपर्छ माने त्यो हाम्रो राजनैतिक व्यवस्था संसदीय प्रणालीमा जाने हो कि राष्ट्रपतीय प्रणालीमा जाने हो कि अथवा समावेशीकरणको हद कतिसम्म जाने हो, हाम्रो दलित जनजाति आदिप्रति हाम्रो नीति के हुने हो, परराष्ट्र नीति कस्तो हुनुपर्ने हो अथवा आर्थिक नीति हाम्रो कस्तो हुनुपर्ने हो, त्यस्तै गरेर चाहिँ हाम्रो अन्य विषयहरूमा चाहिँ जे जस्ता चाहिँ नि यो छन् राष्ट्रियता सम्बन्धी, मधेस पहाड तराई सम्बन्धी, सङ्घीयता सम्बन्धी अथवा त्यस्तै गरेर तपाईँको यो धर्मनिरपेक्षता सम्बन्धी, त्यो त पार्टीले निर्णय गरिसकेको चाहिँ विषयहरू हुन्। त्यसमा चाहिँ नि अहिले नै पुनर्विचारको आवश्यकता छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसमा केही परिमार्जनको आवश्यकता हुनसक्छ, परिमार्जनको आवश्यकता हुनसक्छ। त्यो समय बित्दै गएपछि परिस्थिति अनुसार
मूलत हामी नेतृत्वकै पेरिफेरीमा रहन,
नेतृत्व र मैले व्यवस्थापन, पार्टीको व्यवस्थापन र पार्टीको सङ्गठन गर्ने तरिका, सङ्गठनात्मक अवस्थामा सुधार, सङ्गठनात्मक नीतिमा सुधार, त्यस्तै गरेर चाहिँ पार्टीको व्यवस्थापनमा सुधार, यी सबै परिवर्तन चाहिँ त्यहाँ आवश्यक पर्छ। नेपाली काङ्ग्रेसलाई मेरो विचारमा अहिले पनि चाहिँ हामी पहिल्यै पार्टीको रूपमा रहन्छौँ, प्रोभाइडेड हाम्रो सङ्गठनात्मक सुधार हामीले गर्दै जाने, व्यवस्थापकीय सुधार हामीले गर्दै जाने र हाम्रा सकारात्मक कुराहरूलाई चाहिँ हामीले राम्रोसँग आर्टिकुलेट गर्दै जाने।
13औं महाधिवेशनभन्दा यता पार्टी
हामी आफ्नै राम्रो कुराहरू चाहिँ जनताको समक्ष कुरा गर्न तयार छैनौँ, जनता समक्ष राख्न तयार छैनौँ भने जनताले हामीलाई कसरी विश्वास गर्छ? दुर्भाग्यवश त्यही भइरहेको छ।
13औं महाधिवेशनबाट यता आउँदा पार्टीको नेतृत्व जे एजेन्डाका साथ पार्टी सभापतिले निर्वाचन जित्नु भएको थियो, हिजो विधान त चलेन भन्नुहुन्थ्यो, त्योदेखि यो चुनावसम्म आउँदा त पूर्ण रूपले असफलै देखियो।
अब त्यो अनुसार चाहिँ विधान त चल्ने कुरो अहिले हाम्रो संसदीय बोर्डकै कुरो गर्नुहुन्छ भने चाहिँ नि अब यो क्यान्डिडेट सेलेक्सन गर्नु त 14 हुनेमा 20, 21, 22 कति हो बैठकैपछि थपिराखेका हुन्छन् मान्छे।
14 हुनेमा सचिवालय डाँडो काटे।
त्यस कारण यस प्रकारका चाहिँ नि जस्तो यो उम्मेदवारहरू चाहिँ नि सिलेक्सन गर्नलाई कति अगाडिको तयारी गर्नु पर्थ्यो, कति समय त्यसमा डिभोट गर्नु पर्थ्यो, त्यो हामीले डिभोट गर्न समय चाहिँ धेरै गए, तर चाहिँ नि राम्रोसँग उपयोग, समयको उपयोग भएन। यी त धेरै आन्तरिक कमजोरीहरू यसमा भएका छन्।
अब यसबाट रिभाइभ गर्ने, यसबाट चाहिँ पार्टीलाई फेरि चाहिँ गतिलो बनाउन सक्ने सम्भावनाहरू कसले पुग्छ?
यो समग्र पार्टीले नै गर्नुपर्छ, पार्टीको सेन्ट्रल कमिटीले गर्नुपर्छ। यसको लागि मेरो विचारमा महाधिवेशन पनि चाँडै नै बोलाउनुपर्छ। अब महाधिवेशनलाई कुरेर बस्ने होइन, विधान त पनि धेरै अगाडि बोलाइसक्नु पर्थ्यो, तर अहिलेको यो सङ्कटको महासमितिको बैठकमा सङ्कटको घडीमा महासमितिको बैठक यथासम्भव तुरुन्त नै चाहिँ बोलाउनुपर्छ र त्यसको पनि सुझावहरू लिएर पार्टी नेतृत्वले एउटा नयाँ ढङ्गले चाहिँ निर्णय गर्नुपर्छ।
महासमिति बैठक
पार्टीलाई चाहिँ एउटा पुनर्संरचना गर्ने, एउटा रिभ्याम्प गर्ने, रिइन्जिनियरिङ गरेर चाहिँ नि नयाँ छवि एउटा निर्माण गर्नको लागि चाहिँ नि काम गर्नुपर्छ।
अहिलेको गठबन्धन हेर्दा हामी अन्तिमतिर छौँ। अहिलेको गठबन्धन हेर्दा त अब नेपाली काङ्ग्रेस नै प्रतिपक्षी दल भएर बस्ने भयो,
बस्छ नै, प्रतिपक्षी दल भएर बस्छ।
के भूमिका हुन्छ संसदमा बहुमत सहितको वाम गठबन्धनको सरकार भएको बेला?
हेर्नुहोस्, हामी योभन्दा पहिले पनि अल्पमतमा हुँदा, प्रतिपक्षमा हुँदा हामीले प्रभावकारी भूमिका खेलेकै हो। हाम्रो रचनात्मक भूमिका हुनुपर्छ, सकारात्मक भूमिका हुनुपर्छ र राष्ट्रलाई कसरी बलियो बनाउने, कसरी अगाडि लाने, कति स्ट्रङ बनाउने, देशको अर्थव्यवस्था, अब हाम्रो मूल चिन्ताको विषय देशको अर्थव्यवस्था हो। नयाँ संविधानले यति धेरै आर्थिक दायित्व थप्छ, मैले त पटक पटक भन्दै आएको छु। सङ्घीय व्यवस्था अत्यन्त महँगो व्यवस्था हो र जुन प्रकारको सङ्घीय व्यवस्था अन्तर्गत पनि हामीले जे जति संरचनाहरू तयार पारेका छौँ, यत्रो ठुलो व्यवस्था यो चाहिँ नि लेजिस्लेचर व्यवस्थापकीय संरचना छ, 800 प्लस चाहिँ नि तपाईँको त व्यवस्थापिकाका सदस्यहरू मात्रै छन्, तर स्थानीय तहको बेग्लै छ। यति धेरै राजनैतिक संरचनाहरू तयार पारेका छन्, संविधान आयोगहरू तयार पारेका छौँ, यो राजनैतिक पदहरू यति सिर्जना भइसके। यही हिसाबले हाम्रो ब्युरोक्रेसी, हाम्रो सिभिल सर्भिस, निजामती कर्मचारी, यो सबै बढाउँदै, कर्मचारी तन्त्र यसरी बढाउँदै जान्छ। यसले गर्दाखेरि हाम्रो चाहिँ नि सरकारी खर्च, प्रशासकीय खर्च, साल बसाली खर्च यत्रो ठुलो बढ्दै जान्छ अनि विकास निर्माणको लागि लगानी गर्ने ठाउँको लागि सङ्कुचन हुँदै जान्छ बजेट। त्यसकारण चाहिँ अब भावी बजेट व्यवस्थापन कसरी गर्ने, देशमा कसरी लगानी वृद्धि गर्ने, लगानीको वातावरण कसरी सिर्जना गर्ने, सरकारी लगानीको उत्पादकत्व कसरी बढाउने, उपभोगमा खर्च कसरी कमी गरेर चाहिँ बचत गरेर लगानी वृद्धि गरेर देशको आर्थिक वृद्धि कसरी बढाएर समृद्धिको दिशामा लाने, यो सबैको चिन्ताको विषय हुनसक्छ। यो मामलामा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ नि पूर्णतया सरकारलाई सहयोग गर्न तयार छ, सरकार ठिक बाटोमा हिँडेको खण्डमा। तर सरकार गलत बाटोमा हिँड्न थाल्यो भनेदेखि त्यसलाई नियन्त्रण गर्ने काम, आवाज उठाउने काम प्रतिपक्षको रूपमा काङ्ग्रेसले गर्छ।
सडक छोडेर सदन पनि, सदन छोडेर सडक पनि आउनुहुन्छ?
अब अवस्था हेरेर हुन्छ, अवस्था कुनै बाध्यकारी स्थितिमा सडक पनि आउन सक्ने स्थिति होला, तर हामी बन्द हडतालको राजनीतिमा हामी छैनौँ। म त्यसको पक्षमा छँदै छैन। अब देश निर्माणको बेला हो, यसमा बन्द गर्ने, यो चाहिँ आन्दोलन गर्ने, सडक बन्द गर्ने चाहिँ नि, अनि सरकारले भटाभट बिदा दिँदै जाने। अब बिदा कसरी घटाउने, वार्षिक बिदाहरू कसरी घटाउने, अब बढाउने होइन। अब त यहाँ मन लाग्यो एउटा चाहिँ प्रत्येक प्रधानमन्त्री आउने बित्तिकै वर्षमा 2-4 दिन बिदा बढाइदिया हुन्छ। प्रचण्डले पनि बढाउनु भयो, ओलीजीले पनि बढाउनु भयो, शेरबहादुरजीले पनि बढाउनु भयो। संसारमा सबैभन्दा कम काम गर्ने मुलुक, वर्किङ डेज भएको मुलुक नेपाल नै हुन थालिसक्यो। त्यसकारण यो प्रवृत्तिलाई उल्ट्याउनुपर्छ र चाहिँ नि देशमा काम गर्ने वातावरण, लगानी बढाउने वातावरण, उत्पादन र उत्पादकत्व बढाउने वातावरण, हाम्रो प्रतिस्पर्धात्मक क्षमता बढाउने वातावरण र देशलाई समृद्धि र सम्पन्नताको दिशामा लानको लागि सारा एक भएर, एकाग्र भएर, एउटै एजेन्डा बनाएर चाहिँ नि अगाडि गएको खण्डमा चाहिँ नि देश अगाडि बढ्छ। यो सन्दर्भमा हामी सरकारलाई सहयोग पनि गर्छौँ। र अर्को कुरो, यो चाहिँ नि प्रशासन संयन्त्रलाई राजनीतिकरण गराउने, पार्टीकरण गराउने, पार्टीको लेबी लिएर चाहिँ कर्मचारीहरू राख्ने र चाहिँ नि यसरी ब्युरोक्रेसीलाई चाहिँ पार्टीकरण गराउने यो प्रवृत्तिलाई तुरुन्त चाहिँ रोकेर ब्युरोक्रेसीलाई निष्पक्ष पनि गराउने, स्थिर पनि गराउने, संवैधानिक निकायहरूलाई चाहिँ नि एउटा निष्पक्ष बनाउनको लागि चाहिँ नि पार्टीगत आधारमा अब नियुक्ति गर्ने होइन, उसको दक्षता क्षमताको आधारमा नियुक्ति गर्ने, यो दिशामा चाहिँ राष्ट्रलाई अगाडि लानको लागि हामी सरकारलाई सहयोग गर्छौँ।
डाक्टर साहब, ठ्याक्कै एक मिनट टाइम चाहिँ मलाई भनिदिनुहोस्, यसपटक तपाईँ चुनाव हार्नुभयो, फिल कस्तो भएको छ, हारियो किन?
हारियो त विभिन्न कारणहरू छन्। हेर्नुहोस्, मैले चाहिँ नि आफ्नो ट्विटरमा पनि लेखेँ, सायद मान्छेहरू परिवर्तन, यो मेरो निर्वाचन क्षेत्रमा नुवाकोट जिल्लामा मेरो समयमा जति चाहिँ नि परिवर्तन आयो होला, जति चाहिँ विकास निर्माण आयो होला, सबैले भन्छन् यत्रो विकास त कहिले पनि भएकै थिएन भनेर। मैले राष्ट्रको नीति निर्माणमा पनि धेरै योगदान पुर्याएको छु। तर मान्छेलाई कतिपय लामो समयसम्म एउटै अनुहार देख्नलाई चाहिँ गाह्रो पर्या हो कि दिए, तर प्रतिपक्ष एक भएको हुनाले पनि त्रिपक्षीयको कुरोमा म अहिले पनि अगाडि नै छु। त्रिपक्षीय अहिले पनि मेरो निर्वाचन क्षेत्रमा हेर्नुहोस् भने हिजो मैले पाएको मतभन्दा अहिले कम छैन, अहिले हिजो पाएको भन्दा बढी नै मत पाएको होला।
तर दुईटा गठबन्धन एकातिर आउने, त्यो गठबन्धन तल्लो तहसम्म चाहिँ त्यो गठबन्धन टाइट हुने, त्यसले गर्दाखेरि चाहिँ नि निश्चय नै चाहिँ नि म सफल हुन नसकेको एउटा कारण त्यो हो। र चाहिँ नि मैले अगाडि पनि भने निर्वाचनमा यस्तो पैसाको उरल धुरल खेल पनि भएछ, त्यो म आफै छक्क परेँ। यो मेरो चाहिँ नि मान्यताको ठिक बाहिरको कुरो, विपरीतको कुरो हो, त्यो पनि भएछ। र अनेक अनेक यसका कारणहरू छन्। हाम्रा अलिअलि चाहिँ नि अब आन्तरिक समस्याहरू पनि अलिकति चाहिँ नि समस्या पार्टीभित्र ती छन्। यी सब कारणले गर्दाखेरि चाहिँ नि निर्वाचनमा सफल हुन सकिएन। तर म यसलाई चाहिँ नि एउटा स्पोर्ट्सम्यानको हैसियतले चाहिँ नि लिन्छु। मैले चार चार पटक जितेँ, जनताले विश्वास गरे, त्यो अनुसार मैले योगदान पनि गरेँ। एकचोटि आराम गर भने म त्यो हिसाबले ठिकै छ, मलाई आरामकै समय पनि हुन्छ, मैले अरू काम गर्न सक्छु यसै अवधिमा। तर राष्ट्रको चाहिँ नि आर्थिक विकासको लागि र साथसाथै चाहिँ नि लोकतन्त्रलाई स्थिर गराउन र लोकतान्त्रिक पद्धतिको विकासको लागि चाहिँ नि मेरो कमिटमेन्ट छ र त्यसको लागि म सदैव समर्पित छु।
समय दिनुभयो, धन्यवाद।
मेरो पनि धन्यवाद शिवजी।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर रामशरण महत। आजको सन्दर्भ यति नै, फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।